हेलो हेलो साथीहरू, नमस्ते। हिजो भएको जुन घटनाले चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। अनि हिजो चाहिँ राति थियो नि त, बसहरू सबै विजयपुर खोलामा आइसकेको थियो। अनि त्यहाँबाट बसमा चाहिँ अब राति थियो, अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी यो 6:30 बजे नै एकचोटि गएर त्यही पनि झरेछ कि भुइँमा होइन, बस सफा गर्दा भनेर चाहिँ विजयपुर खोला जान लागेका छौँ। अब जहाँसम्म लाग्छ होइन कि हामीलाई चाहिँ कस्तो भएको भन्दा बसमा खस्यो कि अथवा होइन के भयो, अब त्यो बसमा आउँदाखेरि अब टोइलेट जाँदा खस्यो कि होइन, जे गर्दा खस्यो भने पनि अब ए टिकटक युट्युबबाट त्यहाँ गएर भन्यो भने त कसैले भेटाउनु भयो भने त ए यसरी छ भन्ने एउटा हुन्छ नि त, जानकारी हुन्छ नि त होइन, कसैले पाउनु भयो भने नि कसको हो कसको भन्ने हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ बसमा गएर ड्राइभर अनि कन्डक्टरलाई सफा गर्नेलाई चाहिँ हामीले सोधेको हिजो। अब हिजो चाहिँ राति भएर चाहिँ अब त्यस्तै भ्याइएन नि त, त्यही भएर चाहिँ अहिले जान लागेको। ए रातभरि सुते छैन यार साथीहरू, अब हराइसक्यो त्यो त भयो, तर मनले मान्दै नमान्ने के हेर्नु न। अब यस्तो महँगीको बेलामा कति दुःख गरेर जोडेको चिज है। अनि चानाले भन्नुहुन्छ 11 बजे कलङ्कीको गाडीमा चढ्दाखेरि मसँग भिडियो कल गर्दाखेरि ज्याकेट नलाउँदाखेरि थियो होइन। अनि त्यस पछाडि ठ्याक्क बस चढे पछाडि सिक्री बटारिएको थियो अरे, आफूले नै मिलाउनु भएको अरे त्यो सिक्री होइन, त्यो पनि याद छ। त्यहाँबाट चाहिँ अब कता खस्यो, बसमा खस्यो कि खाजा खाने ठाउँमा झरेको होइन भन्नुभएको थियो, पिसाब फेर्ने ठाउँमा। अनि ए अँ खाजा खाने ठाउँमा एकचोटि चाहिँ माछा खान झरेको हो भन्नुभएको थियो। अब त्यो दुईवटा ठाउँमा होइन यसरी हामीले भिडियो बनायो भने त यदि कसैले देख्नुभएको छ, कसैले पाउनु भएको छ भने पनि हुन्छ नि त भनेर चाहिँ मैले यसरी भिडियो बनाएको हो होइन। अब एकचोटि चाहिँ बसमा गएर हामी हेरेर आउँछौँ है। साथीहरू हामी यहाँ बिहानै आएको, गाडी त गइसकेछ, रिजर्भ लिएर गएको रे, गाडी होइन। अब नाइस नेपाल भन्ने गाडी हो होइन, गाडी नम्बर पनि छ, तर गाडी चाहिँ गइसक्यो अरे, के गर्न सकिँदैन होला, पागल भयो मलाई। यो साथीहरू खै गाडी त वा ऊ लिएर हिँडी भएछ। अब म त्यो फोटो र त्यो गाडीको नम्बरको भिडियो राखिदिन्छु के अरे। अब के गर्ने के गर्ने यार, तनाव हो।
मैले
साथीहरू हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर चाहिँ यहाँ सिसी क्यामेराको हेरौँ भनेर।
ए भनेपछि नेट चलेको बेलामा चल्दो रहेछ, नत्र नचल्दो रहेछ।
अँ अँ त्यही त, नभए नचल्दो रहेछ कि। हेर्नु नि, अब यो लगै छ नि त होइन, the device यस्तो हुन्छ क्या।
अँ, त्यही त, device is offline.
अनि कसरी हेर्ने ल भन्नु, त्यो नेट नचल्ने ठाउँमा भए चाहिँ यस्तो हुन्छ।
ए
अनि कोही कोही बेला त्यो गाडीको ज्याकहरू लुज हुँदो रहेछ, अनि त्योबाट पनि त्यस्तै हुन्छ।
हजुर,
यस्तो छ, अनि कसरी थाहा हुन्न हुन्न।
त्यही त।
त्यही पनि हेरियो छ नि। अब यो एउटा काठमाडौँबाट हिँड्न लागेको गाडी हो।
हजुर।
अब यो गाडीको यत्तिकै हो क्या, अब हेर्ने हो, यो सिद्धो बन्द गरिदिने, सिद्धो रेकर्डै हुन्छ।
ए हिजोको भनेको छैन।
छैन अब कहाँ हुन्छ, तपाईँलाई चलाउनु आउँछ ल हेर्नु नि त।
होइन
होइन मलाई जान्दिनँ क्या मैले, फेरि न त्यो यताउता त्यो नजाने गरी गर्नु।
होइन होइन, 9 बजे 8 बजे यो आजको हो।
खै कुन हो हेर्नु न, त्यहाँ भेट्यो भने त्यही हो, नभए छैन।
त्यही एउटा गाडीको मात्रै हो कि अरू गाडीको पनि छ?
सबै गाडीको छ नि, कुनैको नि हुन्न क्या त्यो।
सबै गाडीको छ। ए
यो हेर्नु नि, घुम्या घुमे अब यो क्या चल्दै चल्दैन रहेछ, यो बेकार हाले जस्तो भइरहेको मलाई निकालिदिने हो मैले।
लु खै 100 हुन त।
अब
अनि यो सिसी क्यामेरा हालेपछि त राम्रो हाल्न पर्यो नि हजुरले, बसमा कहिले के हुन्छ कहिले के हुन्छ होइन।
नहाल्ने, अब निकालिदिने होइन, निकालिदिने। अब खासै गाडीहरूमा हालेको हुँदैन,
सिसी क्यामेरा हालेर तपाईँको त्यो भन्ने मात्र हामीले वाइफाई हालेर चल्ने ठाउँ चल्ने
ए
त्यही रहेछ कि
मान्छेलाई पेन्जरलाई बेकुफ बनाउने चिज हो।
त्यो त नेटवर्क कन्सटेन्ट नभए पछाडि।
साथी हाम्रो भाइ हो, हामी पनि सब हो, तर बेकुफ बनाउने चिज हो त्यो वाइफाई कामै छैन।
होइन होइन होइन, यस्तो हो, हाम्रो ऊ मात्रै के
काम छैन सामान
सिक्री हरायो कि 2 तोलाको
मैले मेरो गाडीमा सिक्री समातेर
नेटवर्क छैन।
यस्तो हुन्छ। अनि त्यही भएर मैले त्यही भएर तपाईँलाई क्लियर भन्दै थिएँ नि, यस्तै हो,
यहाँ सिक्री खसेर अर्कोले लगेर अर्कोले देखेर मैले लगेर पोहोर
अँ, ठिक ठिक।
कामै छैन।
हातीमा दिएको क्या
अँ,
यो नेट हुने ठाउँमा चल्छ, नेट नहुने ठाउँमा फेरि तपाईँको नचल्दो रहेछ क्या यो।
त्यो सिक्री दुई बेर पछाडि मैले दिएको गाडीमा मैले बिर्सिन हालेको। त्यो नेटमा हेरेको, हाम्रो सिसी क्यामेरा हेरेको होइन, अरू पेन्जरले सिसी क्यामेरा देखेन।
के रे उहाँ
अब नेट पनि डाँडा काँडा हुन्छ नि त, हाम्रै मोबाइलको टावर जस्तो त हुँदो रहेछ।
त्यो के अरे 2287को फोटोहरू पठाइदिनु न अगाडि पछाडिको।
अगाडिको फोटो भयो हुन्छ।
हामी चाहिँ सामाजिक सञ्जालमा भिडियोहरू पनि बनाउँछौँ हामी होइन।
हजुर।
अनि धेरैजना साथीहरूले चाहिँ
हामीलाई बसमै चिन्नु भएको हो कि उहाँलाई धेरैजनाले।
तपाईँको गुरुले त मलाई बाटोमा रोकेर ओ भाइ तपाईँको म भिडियो हेर्छु भनेर हिजो छोरी अनि श्रीमती पनि लिएर जानुभयो रहेछ हिजो। अनि मेरो छोरी भनेर अनि त्यस पछाडि गफ गरेर अनि आएको हो कि। झरे पछाडि पनि अब हिँड्दाखेरि नम्बर लिनु के अरे हिँड्दाखेरि सँगै हिँड्नुपर्छ। मेरो घर मेरो आडमा अब अधवयसी एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ आबु खैरेनी झर्नुभयो, उहाँसँग पनि कुरा भएको।
तपाईँको आडमा कस्तो खालको मान्छे थियो?
आबु खैरेनी फुलपारी गोरखकाली रबर उद्योगको माथिपट्टि
गर्नु है म त्यहाँ एकचोटि त्यो होइन, त्यो त थाहा हुन्न नि त हामीलाई त।
एकचोटि गरिदिनु न।
उहाँलाई त बल्ल देखेर मैले चिनेको छु अहिले, नत्र कहाँ गाडीको पुरै थाहा हुन्छ त नि हामीलाई, को कहाँबाट चढ्छ भन्ने त हामीलाई थाहा हुन्न नि त। अब त्यो गाडी कसले धोरेछ हिजो होइन, त्यसलाई सोध्नु भयो?
गाडी धुने ठाउँमा त हामी गयौँ राति गएर गाडी धुने ठाउँमा त हेरेको पनि हो, सोधेको त्यहाँ त।
हजुर सोध्नु भयो? सोद्धा त्यो गाडी धुनेले भेटाएन भन्यो कि के भन्यो?
अब त्यो
कि गाडीमा मात्रै हेर्नुभयो कि गाडी धुनेलाई पनि सोध्नु?
गाडीमा हेऱ्यो, गाडी धुने भन्दा नि त्यहाँ एकजना अङ्कल हुनुहुन्थ्यो नि, त्यहाँ उहाँसँग चाहिँ कुरा गऱ्यो, उहाँले सोध्नु भन्नुभयो, उहाँले त्यसमा फोन गरेर सोध्न चाहिँ सोध्नुभयो होइन।
त्यही मेन के साथीहरू, सानाले चाहिँ चढ्नुभन्दा अगाडि चाहिँ यस्तो सिक्री मिलाउनु भएको थियो अरे होइन। अनि के अरे साइडमा एकजना पनि हुनुहुन्थ्यो अरे होइन। अब उहाँले अब त्यो होइन थाहा त छैन नि त के हो कसो हो होइन। अनि सानाले चाहिँ के गर्नु थियो भन्दा गर्मी भयो भनेर ज्याकेट खोलेर साइडमा राखेर तल गएर चाहिँ पानी लिएर आउनुभएको थियो अरे। कि त पानी लिन जाँदा खस्यो कि नत्र त ज्याकेट अल्झेर साइडमा राख्नेले देख्नुभयो भन्ने मात्र सक भयो कि हामीलाई चाहिँ। साथीहरू ल घर पनि आइयो है। अब सिक्री चाहिँ भेटिएन भनौँ, किनकि हामीले चाहिँ उता के अरे ड्राइभरलाई होइन अनि कन्डक्टरलाई सबैलाई हामीले म्यासेज गऱ्यौँ, फोन गऱ्यौँ, उहाँहरूसँग भेट्यौँ है। सिसी क्यामेरा चाहिँ चेक गर्न गएको, सिसी क्यामेरामा चाहिँ केही रेकर्डै छैन, किनकि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा नेट चलेको बेलामा चल्छ नत्र चल्दैन भनेर भन्नुभएको थियो। हामी आफै गएर हेऱ्यौँ, सिसी क्यामेरामा हिजोको रेकर्ड केही पनि थिएन है। मलाई जहाँसम्म लाग्छ अब सानाले कतै मलाई मनमा लागेको चाहिँ सानाले के भन्नुभएको थियो भन्दा मैले हिँड्नुभन्दा अगाडि चाहिँ मैले घाँटीमा सिक्री बटारिएको थियो, किनकि मोटो खालको थियो, मैले भिडियोमा पनि हालेको छु, देख्न सक्नुहुन्छ फोटोमा नि छ, मोटो खालको बटारेको थियो अनि घाँटीमा एकदमै बेरिएर अनि मैले चाहिँ मिलाएँ अनि म गाडी चढेँ भनेर भन्नुभयो होइन। 11 बजे कलङ्कीको गाडी नाइस नेपाल 8 के अरे 2287 को गाडी चढ्नुभयो है। अनि त्यहाँबाट अब हातको ब्रेसलेट झरे पो त नि कता झऱ्यो भन्ने, अब घाँटीको सिक्री झरेपछि त भित्रै झरेको भए नै हुन्थ्यो नि है। टी सर्ट लगाउनु भएको थियो, टी सर्टमाथि अर्को यस्तो हाइनेक जस्तो थियो, अनि त्यस पछाडि चाहिँ ज्याकेट भक्कु खालको ज्याकेट थियो कि। अनि त्यहाँबाट 11 बजे पछाडि चाहिँ उहाँलाई चाहिँ बसमा चढ्नु भयो अरे। अनि डाइरेक्ट कता अरे साना खाना खानेमा गाडी रोकेको,
पहिला पिसाब फेर्न रोक्यो एक ठाउँमा।
अनि पहिला चाहिँ पिसाब फेर्न रोकेछ अरे एक ठाउँमा, अनि त्यो गर्दाखेरि चाहिँ जानुभएछ। अनि उहाँलाई चाहिँ एकदमै गर्मी भएछ कि, अनि गर्मी भएर ज्याकेट लिएर चाहिँ ज्याकेट यता साइडमा अथवा हातमा राख्नुभएको थियो अरे सुरुमा, अनि यता साइडमा राख्नुभएको थियो अरे। अनि साइडमा चाहिँ त्यही आबु खैरेनीको एउटा दाई पनि हुनुहुन्थ्यो अरे होइन, अनि अरू प्यासेन्जरहरू पनि हुनुहुन्थ्यो अरे। अनि सबै ड्राइभरले नै उहाँलाई चाहिँ हजुर टिकटक बनाउने भाइ होइन, ऊ मैले मेरो फ्यामिली लिएर आएको छु भनेर उहाँ फ्यामिलीसँग नै इन्ट्रोड्युस गर्नुभयो अरे होइन। अनि इन्ट्रोडक्सन गरे पछाडि चाहिँ अनि त्यहाँ धेरैजनाले अगाडि पछाडि बस्नुभएकोहरूले पनि मैले नै हजुरलाई टिकटकमा देखेको थिएँ यताउति भन्ने कुराहरू गर्नुभयो अरे है। अनि त्यो गरे पछाडि चाहिँ अब त्यो यादै भएन नि त। मलाई चाहिँ के लाग्यो भन्दा कि साना टोइलेट जाँदा अथवा बाहिर निस्किँदाखेरि खसाल्नु भयो होइन, तर ज्याकेट चाहिँ उहाँले चाहिँ कहाँ खोल्नु भएको भन्दा भित्र खोल्नु भएको अरे कि, बाहिर ज्याकेट खोल्नु भएको होइन अरे, भित्र खोल्नु भएको अरे। भित्र खोलेर हातमा राखेर त्यो ज्याकेट चाहिँ त्यहीँ राखेर टोइलेट जाँदाखेरि चाहिँ त्यहाँ कसै खसेर प्यासेन्जरहरूले देख्नुभयो कि साइडमा बस्नुभएको उहाँ दाइले देख्नुभयो कि होइन, हुनसक्छ नि त, जे पनि हुनसक्छ, बाहिर खस्यो कि होइन। त्यही भएर चाहिँ म प्लिज कसैले भेट्नु भएको छ भने चाहिँ होइन प्लिज एकदमै, किनकि मैले अरू कुरा भएको भए त नि भन्थेँ, किनकि अहिले हजुरहरूलाई थाहै छ नि त मैले कति गाह्रो स्थिति छ नि त अहिले चाहिँ हाम्रो यो होइन। अनि अब साना जाने भनेर ठिक्क पर्नु भएको थियो, हिजै सानाको फ्लाइट थियो, हामीले फ्लाइट चाहिँ क्यान्सल गरेर 2 हप्ता जति एक्सटेन्ड गरेको होइन, 2 हप्ता के अरे 2 महिना जति थपेको कि, हिजोकै दिन हो हाम्रो सानाको फ्लाइट होइन।
अनि लास्ट फलोअपको लागि जान्छु भनेर जानुभएको हो नि त अस्ति। अनि त्यहाँबाट मैले कतिचोटि नजानु नजानु, किनकि मलाई चाहिँ भित्रभित्र भइरहेको थियो कि मैले भिडियो पनि बनाएको थिएँ। ल साथीहरू, एकचोटि मैले टिकटकमा बनाएको भिडियो हेर्नु त, सानो चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ साथीहरू, तर मलाई चाहिँ जान मन लागेको छैन, म नजानु भनेको भनेर भिडियो पनि बनाएको छु मैले, मेरो टिकटकमा छ होइन। अनि त्यस्तो भयो कि साइडमा बसेको उहाँ दाजुले देख्नुभयो कि होइन, कि अरू प्यासेन्जरहरूले देख्यो कि हामी बेलुका गयौँ, उहाँहरू गाडी धुँदाखेरि धोएर सबै गर्नुभएको रहेछ, गाडीभित्र हेऱ्यौँ बाहिर हेऱ्यौँ, अब त्यो राति थियो होइन। अनि अहिले बिहान गएर हेर्दाखेरि उहाँहरू चाहिँ टुर लिएर जानुभएछ है। अनि केही पनि छैन यार साथीहरू, यस्तो गाह्रो बेलामा झन् यस्तो भयो हेर्नु। अब एउटाकै ग्रह नै कट्यो भनेर त त्यो मन बुझाम्ला होइन, तर मनमा चाहिँ किनकि त्यो सिक्री चाहिँ मेरो मम्मीको सिक्री हो कि होइन, मैले चाहिँ त्यो मम्मीको सिक्रीमा थपेर होइन त्यो अनि सिक्री बनाएर अनि शिव भगवानको मूर्ति राखेको सिक्री हो कि, त्यही भएर मलाई चाहिँ त्यो कुराले चाहिँ एकदमै नराम्रो लाग्यो कि। अनि त्यो सिक्री चाहिँ फेरि हामीले चाहिँ अस्ति भर्खर साटेको हो कि, किनकि गणेश भगवानको मूर्ति सानाले लगाउनु भएको थियो, शिव भगवानको मूर्तिको सिक्री मैले लगाएको थिएँ। अनि हामीले चाहिँ चेन्ज गऱ्यौँ कि त्यो सिक्री चाहिँ, सानाले चाहिँ त्यो के अरे शिव भगवानको लगाउनु भयो र मैले चाहिँ गणेश भगवानको लगाएँ कि। अनि त्यो चेन्ज गऱ्यौँ, त्यो झन् त्यस्तो भएको हो कि। मैले 2-3 दिन त्यस्तै त्यस्तै सपनाहरू देखिरहेको थिएँ, सानालाई कति नजानु नजानु भनेको थिएँ, जानुभयो ल त नि फलोअप हो भनेर मैले पठाएँ नि त। एकदमै के अहिले यस्तो गाह्रो भएको छ है, न आफ्नो मनको पीडा कसैले भन्न सके न हिँड्न सके है। यो टाइम के यस्तो नराम्रो टाइम रहेछ होइन, किनकि सानाको हिजोको फ्लाइट थियो नि त, अस्ति जान्छु भन्नुभएको थियो मैले होइन। अब त्यस्तै छ नि त हाम्रो टाइम अहिले त्यस्तै चलिरहेको छ होइन। 2 महिना बस्नु भने है, यत्रो गरियो, घरमा सामान हालियो, कति गरियो, अब कतिजनाले हेराउने चेराउने भन्नुहुन्छ, कति त्यो कुरा त छुट्टै के, त्यो सोसल मिडियामा धेरै कुरा हालिँदैन होइन, त्यो कुराहरू पनि देखाइएन, तर गर्न त कति ठाउँमा हिँडियो गरियो होइन, कति के कतिलाई दान गरियो कतिलाई गरियो, तर आफ्नो चिज हराउँदा आफूलाई पर्दा चाहिँ कोही नहुँदो रहेछ कि। अहिले कस्तो त्यो के बरु अरू मोबाइलै हराएको भए पनि चित्त बुझाउँथ्यो कि, किनकि अर्को किन्न सकिन्थ्यो नि त। तर त्यो सिक्री त कति कस्तो गरेर कुन समयमा बनाएको, कसरी जोडेको, कस्तो थियो भन्ने कुरा चाहिँ के रातभरि सुते छैन, एकछिन निन्द्रा छैन मनमा चाहिँ। अब त्यो पाइँदैन भन्ने चाहिँ छ होइन, तर कति दुःखले उ गरेको हो नि त। अब आएर यत्रो गरिरहेको छ, अझै 5 महिनाको छुट्टी बस्दाखेरि मान्छेले कति गाह्रो हुन्छ घरमा बस्दाखेरि होइन, कति कुरा ह्यान्डल गरेर बस्नु परेको छ। रात दिन रातभरि रोए पनि बिहान उठ्दा हाँसेर हिँड्न पर्ने भएको। कसैलाई दुःख देखाउन नि सक्दिनँ म, कसैलाई भन्न पनि सक्दिनँ। यस्तो टाइम छ साथीहरू, त्यही भएर प्लिज सकभर सेयर गरिदिनु होला, किनकि अब अहिले सम्झाउनको लागि हामी दुईजनाले सम्झाउनको लागि पनि कोही नै होइन कि। म रिसाउँछु सानासँग, साना मसँग रिसाउनुहुन्छ, मम्मी बाबा भए पो यस्तो हो उस्तो हो, कमाइन्छ यो गरिन्छ भन्ने हुन्छ है। त्यही भएर साथीहरू यो टाइम चाहिँ एकदमै गाह्रो टाइम चलिरहेको छ हाम्रो, प्लिज सकभर भिडियो चाहिँ सेयर गरिदिनु होला होइन। त्यही प्यासेन्जरहरूले भेट्नु भएको छ भने पनि दिनु होला, प्यासेन्जर भन्दा नि साइडको दाइले कतै झरेर पो देख्नु भएको थियो कि अब उहाँ साना पोखरा झर्नुभयो, उहाँ चाहिँ उता आबु खैरेनी नै झर्नु भयो होइन, के उद्योग फर्निचर उद्योग छ अरे कि त्यहाँ आबु खैरेनीमाथि सबै कुरा पार्टीको कुरा सब यिनीहरू गरेरै आउनुभएको हो कि उहाँले पो देख्नु भएको, जे पनि हुनसक्छ नि त होइन। त्यही भएर चाहिँ प्लिज यो भिडियो चाहिँ सेयर गरिदिनु, म एकदमै रिक्वेस्ट गर्छु। कति पागल हुँ कि म, मैले कति गरौँ, मैले गरेको कुराहरू मैले किन पाउँदिनँ होला कि, मैले कति एउटा मन्दिर देख्दा ढोग्दै हिँड्छु, एउटा केही देख्दा कति गर्छु कि है मैले। म कतिचोटि थेचारिएँ, म कतिचोटि बजारिएँ, मैले हात टेक्दै उठ्दै उठ्दै गरेर उठ्न सकेको हो कि।
अहिले फेरि म त्यस्तै भएँ कि मैले के कति गर्छु, ए भगवान्, मलाई किन यस्तो हुन्छ होला। नेपाल आए पछाडि आज म जन्मेर हुर्केर यत्रो भएँ, यो 3 महिनाको छुट्टीमा मलाई यो जस्तो डेन्जर एकदमै गाह्रो चाहिँ मैले लाइफमा अहिलेसम्म भएको नै थिएन कि। कोही होइन कि सम्झाउनको लागि, कोही होइन कि आँट दिनको लागि। कति तडपिन्छु म, कति भौतारिन्छु म, कति रुन्छु म, कति कहाँ कहाँ जान्छु। मलाई यो टाइममा मेरो न साथीहरूले साथ दिए, न मलाई मेरो आफन्तीले साथ दिए, न मेरो आफ्नो भन्ने मान्छेले साथ दिए। म कति रुँदै हिँड्छु, कति के गर्छु, कसैलाई आँसु देखाउन सक्दिनँ म। यही घर गर्नको लागि पनि मैले विदेश गएको मान्छे पनि यही घर भनेर म फर्किआएँ। यो घर मैले कति सजाएँ, कस्तो थियो कस्तो बनाएँ। सबैजनाले घरमा सामान हेरेको कमाएको मात्र देख्छन्, तर मैले बिहान बिहान उठेर उठेर काममा गएको मलाई कसैले पनि देख्दैनन्। अहिले अब यत्रो 3 महिनाको छुट्टीमा आउँदा कति खर्च भयो। अब त जो काम केही गरौँ भन्ने बेलामा झन् यस्तो भयो। ठ्याक्कै हिजोकै दिन हो सानोको फ्लाइट है, ठ्याक्कै हिजै त्यस्तो भएको कि नराम्रै हुनको लागि भयो भने बरु त्यो हराए पनि त्यो ग्रहदशा सबै जाओस्, बरु ज्यान बचे त भोलि हामीले अरू पनि त बनाउन सकिन्छ नि होइन। कोही नहुने हो, भगवान् हुन्छन्, भगवान् हुन्छन्, हेर्छन् हेर्छन्। नराम्रो टाइम आए पनि हुन्छ, पछि राम्रो हुन्छ भने बस्यो बस्यो, दिन गन्यो बस्यो। नहुनेलाई कहिले पनि नहुने रहेछ कि। मैले कति गर्छु के ए भगवान्, कति के मैले कसैको दुःख देख्न पनि सक्दिनँ। कोही रोयो भने पनि लौ न त्यसलाई यसो गरौँ भने, कसैले लौ न माग्न आयो, लौ न कठै निसा छैन भने दियो। कतिलाई गर्यो, कति मन्दिर भन्यो धायो, पूजा भन्यो धायो, यता गर्यो उता गर्यो, नहुने बेलामा केही गरे नि नहुने रहेछ। त्यही माथि यो टाउको दबाई खानु पर्यो, रातभरि एन्जाइटी डिप्रेसन देखिरहेको छ। कति उस्तै उस्तै थियो भन्दा एक्लै बसेको बेला झुन्डेर मरौँ जस्तो हुन्छ कि, तर के गर्ने, दाजुभाइ कोही होइनन्, एक्लै छु, कोही होइन, आमा छैनन्, बाउ छैन, म कसरी बस्ने? कति गरेर घर नानेर बस्यो। त्यही भएर साथीहरू प्लिज यो भिडियो एकदमै सेयर गरिदिनु होला, मलाई एकदमै गाह्रो भइरहेको छ यो टाइममा चाहिँ। हजुरहरूले नि भिडियो हेरिराख्नु भएको छ, कति गरेको छु मैले, कस्तो थियो कस्तो बनाएँ, कति त्यो च्यालेन्जेसहरू त कति अब्सट्याकल्सहरू मैले कसरी पार गरेँ, सबै कुरा भन्न पनि सकिँदैन है। र साथीहरू प्लिज यो चाहिँ त्यो जो जो प्यासेन्जर हिजो कलङ्कीबाट पोखरासम्म चढ्नु भएको थियो नाइस नेपाल 2287 भन्ने गाडीमा, कसैले देख्नु भएको छ भने चाहिँ प्लिज म नम्बर पनि राखिदिन्छु, हजुरहरूले मलाई एकदमै हेल्प गर्नु होला। मैले सकेको हजुरहरूले दिए पनि ए मैले दिएँ भन्ने पार्नेवाला गर्दिनँ म है। प्लिज सबैजनाले यो भिडियो सेयर गरिदिनु है।